विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि नेपाली हुनुको गौरव शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। नेपाल एक यस्तो अद्भुत देश हो जसको सांस्कृतिक धरोहर, ऐतिहासिक महत्त्व र प्राकृतिक सौन्दर्यले यसलाई संसारभरि नै चर्चित बनाएको छ। यहाँका जनताको आत्मगौरव र आफ्नो पहिचानप्रतिको गर्व पनि अद्वितीय छ। नेपाली हुनुको गौरव यस देशको संस्कृतिको संरक्षण, धार्मिक सहिष्णुता, प्राकृतिक सम्पत्ति र साहसिक कार्यहरूको परिणामस्वरूप उत्पन्न भएको छ। नेपाली समाज प्राचीन कालदेखि नै एक समृद्ध संस्कृतिको वाहक भएको छ। नेपालको इतिहासमा धेरै महत्त्वपूर्ण साम्राज्य र सभ्यताले जन्म लिएका छन्, जसले आजको नेपाली समाजलाई आकार दिएको छ। गोर्खा, मल्ल र शाह राजवंशका योगदानहरूले नेपालको ऐतिहासिक महत्त्वलाई अझ सशक्त बनाएको छ। हामी नेपालीहरूले आफ्नो संस्कृतिको संरक्षण गर्दै परम्परागत जीवनशैलीलाई सम्मान दिन सिकेका छौँ। नेपाली भाषा हाम्रो पहिचान हो। यस भाषामा गहिरो इतिहास र समृद्ध साहित्यको भण्डार रहेको छ। नेपाली साहित्यले मानव जीवनका विविध पक्षहरूलाई समेट्ने क्रममा लोककथा, गीत, कविता र गजलहरूलाई प्रगति दिएको छ। नेपाली कविहरू र लेखकहरूले समाजका दुःख, सुख र सङ्घर्षहरूलाई शब्दहरूका माध्यमबाट पोखेका छन्। नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हो, जहाँ विभिन्न धर्म र संस्कृतिका मानिसहरू सद्भावपूर्वक बाँचिरहेका छन्। हिन्दू धर्म यहाँको प्रमुख धर्म भए तापनि बौद्ध, इस्लाम, क्रिस्चियन र अन्य धर्मावलम्बीहरू पनि यहाँ समान आदर र सम्मानका साथ जीवनयापन गर्छन्। नेपाली समाजको यो धार्मिक सहिष्णुता विश्वभरि नै उदाहरणीय छ। नेपालको प्राकृतिक सौन्दर्य अनमोल छ। यहाँ हिमाल, पहाड, तराई र विभिन्न प्राकृतिक स्रोतहरूको भण्डार छ। सगरमाथा, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता पर्वत श्रृङ्खलाले नेपाली पहिचानलाई अझ बलियो बनाएका छन्। यहाँको नदीनाला र वनजङ्गलको जैविक विविधता पनि संसारभरमा प्रसिद्ध छ। नेपालीहरूको आतिथ्य प्रथा संसारभरि प्रसिद्ध छ। यहाँका मानिसहरू अतिथिलाई देवता समान सम्मान दिन्छन्। नेपालको सानो सानो गाउँदेखि सहरसम्मका मानिसहरू एक आपसमा सहयोग र भाइचाराको भावना बोकेर बाँचिरहेका छन्। नेपाली जनताको अपनत्व र हार्दिक स्वभावले अन्यत्रका मानिसहरूलाई आफूतर्फ आकर्षित गरिरहेको छ। नेपालको इतिहास सङ्घर्ष र कष्टपूर्ण यात्राले भरिपूर्ण छ। विभिन्न समयमा नेपालले बाह्य आक्रमण र आन्तरिक अस्थिरता भोग्नु परेको छ, तर नेपालीहरूले हरेक परिस्थितिमा आफ्नो मातृभूमिको रक्षा गर्न र सङ्घर्ष गर्न कहिल्यै डराएका छैनन्। हाम्रो इतिहासले हामीलाई साहस र आत्मविश्वासको पाठ दिएको छ। नेपालको हस्तकला र शिल्प प्राचीनकालदेखि नै विश्वभरि प्रसिद्ध भएको छ। यहाँका कलाकृतिहरू जस्तै मन्दिरका मूर्तिहरू, हस्तशिल्प, वास्तुहरू र सङ्गीत कला विश्वभरि नै उच्च मूल्यको मानिन्छन्। नेपाली कागज, कपडा, धातु र अन्य सामग्रीमा बनाइएका हातका कामहरूले देशको संस्कृतिलाई धरोहरका रूपमा संसारभरि नै पुर्याउने काम गरेको छ। नेपालको समाज विविधता र एकताको सङ्गम हो। विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिले नेपाली समाजलाई अनौठो बनाएका छन्। यहाँका मानिसहरू आफ्नो सांस्कृतिक पहिचानलाई माया गर्छन्। नेपालीहरूले संसारभरि आफ्ना योगदानका लागि ख्याति प्राप्त गरेका छन्। नेपाली सेना, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूमा कार्यरत नेपाली कर्मचारी र प्रवासमा बसेका नेपालीहरूले नेपालको नाम गर्वका साथ चिनाएका छन्। नेपालले लामो सङ्घर्षपछि लोकतान्त्रिक व्यवस्था प्राप्त गरेको हो। विभिन्न आन्दोलन र सङ्घर्षहरूले नेपाली जनताको आत्मनिर्भरता र राष्ट्रिय एकता कायम राख्न मद्दत पुर्याएका छन्। लोकतन्त्रको उपहारले नेपालमा जनताको अधिकार र स्वतन्त्रता सुनिश्चित गरेको छ। नेपालले खेलकुदका क्षेत्रमा पनि उच्च स्थान प्राप्त गरेको छ। क्रिकेट, फुटबल, भलिबल, बास्केटबल र अन्य खेलकुदका क्षेत्रहरूमा नेपाली खेलाडीहरूले आफ्नो क्षमता प्रमाणित गरेका छन्। यस्ता खेलहरूले नेपाली समाजमा समन्वय र एकता ल्याउँछन्। हामी नेपाली भएर गर्व गर्न सक्छौँ, किनभने हाम्रो देशको सांस्कृतिक, ऐतिहासिक।
र सामाजिक परम्पराले हामीलाई एक अद्वितीय पहिचान दिन्छ। नेपालको बहुसांस्कृतिक समाज र त्यसको असीमित सम्पत्तिसँगै हामीले सदैव आफ्नो देशको गौरवको रक्षा एकसाथ मिलेर गर्नुपर्छ र यस्ता गौरवहरूलाई हामीले एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जानुपर्छ।